सबैतिर मैले गरिसकेँ, धाइसकेँ, म थाकिसकेँ क्या होइन। स्यालेरी भनेको उही नै हो। हाम्रै गाउँमा बरु, हाम्रै गाउँको चोकमा बरु धेरै दोकान छ नि, यहाँ चाहिँ छैन कि। यस्तो खतरा तर्सिन्छ अनि कहाँ भित्र छिर्छिन् कि यार, खै किन यार, भारी सारी देखेर खै के हो। हेलो साथीहरू नमस्ते, म मोहन रोकाए, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा है त। आजको भिडियो कस्तो हुन्छ हेर्दै गरौँ, let's see. अनि साथीहरू आज चाहिँ मैले काम गर्ने ठाउँ देखाउन खोजिरहेको थिएँ तपाईँहरूलाई। मैले काम गर्ने होटल चाहिँ यो हो होइन, यो सानो ढाबा जस्तो ढाबै हो यो होइन। अनि म बस्ने रुम चाहिँ त्यहाँ हो होइन। अनि त्यसपछि अब तपाईँहरूलाई लाग्न सक्छ फेरि यति सानो होटलमा किन काम गरेको होला जस्तो लाग्न सक्छ। होटल सानो ठुलो हुँदैन है, किन भनेपछि जति ठुलो होटलमा काम गरेँ म धेरै ठुल्ठुलो स्टार लेभलको होटलहरूमा, ठुल्ठुलो हुन्छ नि खतरा खतरा डिस चल्ने होटलहरूमा मैले काम गरिसकेँ। तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू पनि देख्नुभयो होला, भिडियोमा यदि छैन भने मसँग फेसबुकमा जोडिनु भएको छ भने त्यता पनि देख्नुभयो होला, टिकटकतिर पनि देख्नुभयो होला होइन। सबैतिर मैले गरिसकेँ, धाइसकेँ, म थाकिसकेँ क्या होइन। स्यालेरी भनेको उही नै हो, स्यालेरी भनेको उही हो। फेसिलिटी चाहिँ हल्का राम्रो हुन्छ होइन ठुलो होटलमा, तर काम पनि खतरा पेलाइ हुन्छ फेरि 12 घन्टा होइन। त्योभन्दा बरु यहाँ चाहिँ मलाई अलिकति किसीका नजर नलागे भनेर भन्नु मिल्दैन। यहाँ चाहिँ अलिकति कस्तो छ भनेपछि एउटा कुरा सजिलो भनेपछि त्यहाँदेखि यहाँ आउन सजिलो हुने भयो। बिहान उठ्न बित्तिकै 5 बजे उठ्नुपर्छ, त्यहाँनिरदेखि जुरुक्क उठ्यो, मुखसुख धोयो, सुइँ हिँड्दै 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 मजाले झुन्दै झुन्दै आयो, यहाँ काम गर्यो, त्यो एउटा सजिलो कुरा भयो। अनि अर्को कुरा चाहिँ के हुन्छ भनेपछि अलिकति यहाँ तलब पनि धेरै छैन, अनि त्यति काममा पनि खटिनु पर्दैन होइन। अनि एउटा फेरि देख्दा देख्दै ऊ त्यहाँ देखिन्छ कि नै फेरि त्यहाँ एउटा त्यो भाउजू छिन्, त्यो भाउजू फेरि हामीलाई देखेपछि यस्तो डराउँछिन् यार, खै किन डराउँछिन् यार। कोठामा जाने बेलामा त्यहाँ खै के कपडा सपडा टाँग्नु लगाएर रहेछिन् है क्या। कोठामा जाने बेलामा आउने बेलामा त्यो बाटोमा हिँड्ने बेला नि यस्तो खतरा तर्सिन्छ अनि कहाँ भित्र छिर्छिन् कि यार, खै किन यार, भारी सारी देखेर खै के हो यार, के देखेर थाहा भएन। के भन्न लाग्थेँ यार, होटलको कुरा गरिरहेको थिएँ। सानो होटलमा यसरी काम गर्नु लागेको चाहिँ के हो किन हो भनेपछि म त्यहाँ देखिन्छु काम गर्ने ठाउँ चाहिँ होइन। यो डोसा बनाउने मेसिन, परोठा हान्ने ठाउँ त्यहाँ हो। अनि यहाँ चाहिँ तरकारीहरू पकाउने हो। अनि खाली टाइममा चाहिँ म यहाँ मोबाइल चार्जमा लगाएर आउँछु, यहाँ बसिरहेको हुन्छु कुनामा, अनि मोबाइल चलाएर आउँछु। सानो होटलमा काम गर्नुको कारण चाहिँ के हो भने ठुल्ठुलो होटलमा चाहिँ 12 घन्टा पुरै खटिनु पर्ने हुन्छ होइन। अनि यहाँ चाहिँ त्यस्तो खासै त्यस्तो छैन, केही छैन, मतलब दामी छ। अब तलब दिन पनि गाह्रो पनि हुन्छ फेरि यस्तोमा, त्यो पनि छ समस्या चाहिँ। काम मात्र राम्रो दामी भनेर हुँदैन, तलब दिन पनि सकिरहेको हुँदैनन्। अब अस्ति नैतिर त पुरै 10-15 दिनभन्दा पनि बढी, 15 दिनभन्दा बढी पानी परेको परेको गरे, यता खाने मान्छेहरू नआउने, यताउता मान्छे नचल्ने, होटल नचल्ने, त्यतिखेर चाहिँ लास्ट समस्या भयो तलबको। अब हेरौँ के हुन्छ कस्तो हुन्छ। पहिला पनि मैले गरेर गएको ठाउँ हो नि त यो, त्यही भएर अनि पछि म यहाँ आउँदा पनि आइज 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 भनेपछि म अन्तै गएर अन्तै लागिसकेको थिएँ होइन, अन्तै गरिरहेको थिएँ, आइज आइज भनेपछि म यहाँ आएको। ल हेर्दै गरौँ कस्तो हुन्छ है त। पुरा बिरालोहरू यस्तरी बसेको हुन्छ नि यहाँ हेर्नु है। पुरा बिरालोको दुईवटा बच्चा छ होइन, भात हाल्दै खान्न, माछा र मासु मात्रै खान्छ नि यार। अब त्यो बाल्टीभित्र पस्यो कि यस्तो छ यसको ताल, के खानु लाग्छ के खोज्नु लाग्छ केही पनि थाहा छैन। अब यहाँ म बोले पनि सुने छैन त्यसले, कसलाई हेर्छ पागल के खोज्छ कि यहाँ यार। चियापत्तीको उफालेछ त्यो के कोट्याउँछ क्या यार। यस्तो यति धेरै दिन एक हप्ता पानी परेको थियो साथीहरू यहाँ होइन। पानी परेको बेला यिनीहरूको बिचले कहाँ सुत्थे कहाँ बस्थे केही थाहा छैन यार। त्यहाँ तल झाडीमा गएर घुसेको छ अहिले। अनि दिनभरि चाहिँ कहाँ हुन्थ्यो भनेपछि यहाँनिर पुरै दाउराहरू फालेको थियो कि, अनि दाउराहरू यति डराउने, फेरि यति डराउने यिनी बिरालोहरू होइन, लास्ट डराउने के। यहाँनिर दाउराहरू थियो, दाउराहरूको तल घुसिन्थ्यो, पानी परिरहेको हुन्थ्यो, दिनभरि त्यहाँ भिजेर बस्थ्यो कि, यस्तो टिठ लाग्थ्यो। बोलाउँदा पनि नआउने, केही हालिदिँदा पनि नखाने होइन। एकल काटे जस्तो यो बच्चा जन्माएर यसको आमा मऱ्यो कि कतै गयो कि यिनीहरू कहीँ भुल्यो कि छुटेको कि यिनीहरू के हो के हो थाहै छैन।
बिरालोको बच्चाहरू त टन्नै हुन्थ्यो, दुईवटा मात्रै त नहुनु पर्ने। यसको आमा चाहिँ कहाँ गयो थाहा भएन। त्यो चाहिँ दुईवटा, एउटा यहाँ छ, एउटा खै कता कता घुमिरहेको हुन्छ। यो एउटा चाहिँ बिचरा यहाँ बसिरहेको हुन्छ क्या, त्यही भएर। अनि कामसाम भइसक्यो साथीहरू सबै होइन, यस्तै छ। मैले काम गर्ने होटल चाहिँ यही हो, सानो होटल छ। मैले सर्ट भिडियोमा फोटोहरू हालिरहेको हुन्थेँ। पानी परेको कारणले गर्दा चाहिँ यहाँ जलाउन पाइरहेको छैन आजभोलि। पहिले जलाएको थिएँ मैले यो भनेपछि अब यहाँको ढेँडेहरूको बानी फेरि केरला बस्ने मान्छेहरूलाई थाहै छ होला, यति अल्छी हुन्छन्, यति अल्छी हुन्छन् मुलाहरू, पुरै नगरौँ होइन। कहिले जलाएको थिएँ यार म नेपाल गएको कहिले भनेपछि चैत वैशाख, चैतको महिनामा गएको थिएँ म। चैतको 8 गते मेरो बर्थडे थियो, यहीँ मनाएँ। त्यसपछि बर्थडे मनाएको 8-10 दिनपछि गएको थिएँ होला, भने चैतको 15-20तिर म सायद म नेपालतिर गएको थिएँ। त्यो जाने बेलामा चाहिँ त्यतिखेर पानी परेको थिएन नि त, त्यही भएर मैले यो पुरै आगो लगाएर जलाइदिएको थिएँ क्या। यहाँनिर पुरै जलाइदिएँ त। अहिले त यहाँ पुरै घाँस सास पलाइसकेको छ, पुरै घाँस सास पलाइसक्यो। अब आजभोलि जलाउनु टाइम हुँदैन, किन भनेपछि पानी परेर हुन्छ नि त, कतिखेर पानी होर्रो पर्छ थाहै हुँदैन। आज चाहिँ मौसम क्लियर छ फेरि हेर्नु त, बादल आकाश पनि कस्तो बवाल देख्छ नि, दामी देख्छ। म काम गर्ने होटल चाहिँ यही नै हो। पुरानो जमानाको हेर्नु न पुरै त्यो बिसमको के टिभी हेर्नलाई यस्तो छ, सानो छ। अनि म बस्ने रुम चाहिँ त्यहाँ छ, होटल चाहिँ यहाँ छ। अगाडिदेखि चाहिँ अलि राम्रै होला, यो पछाडि किचनहरू यताउता भएर यस्तो देखिरहेको छ। अगाडि चाहिँ चिटिक्कै ठिकैको छ होइन। अनि होटल चाहिँ के अरे मेरो रुम चाहिँ त्यहाँ छ, होटल चाहिँ यो हो। अब यो सानो होटलमा यताउता काम गर्नुको कारण चाहिँ के हो भनेपछि म यस्तोमा काम पनि धेरै हुन्न, तलब पनि धेरै हुन्न, तर ठिकै हुन्छ, आरामको हुन्छ क्या। अनि पैसा लगभग अब तलब त नखुलाउँ, अब सबैलाई थाहा नै हुन्छ यहाँ होइन। केरलाको मान्छेहरूलाई सबैलाई थाहा छ कति हुन्छ भन्ने कुराहरू। महिनामा 3-4 अलि ठुलो होटलहरूमा काम गरेपछि महिनामा 3-4 हजारको फरक पर्ने हो क्या। 3-4 अब हजारले आफ्नो शरीर मारेर गर्नुभन्दा चाहिँ बस्दै गर्दै। म यहाँ भिडियो बनाउँदा बनाउँदा यस्तो दामी गाडी आयो कि फेरि यहाँ हेर्नु त, गेमको बेलाको पुरा प्रिन्ट नै हान्दो रहेछ नि गाडीमा यार। कहाँ गयो हेर्नु त, गेमको बेलाको रहेछ कि प्रिन्ट हानेको रहेछ। अनि के भन्न लाग्थ्यो, 3-4 हजारको फरक हो, 3-4 हजारले केही आफ्नो शरीरलाई पनि ठिक हुन्छ यताउता भनेपछि भनेर मैले यस्तो गर्नु लाग्यो। आगोमा काम गर्नुपर्छ नि त, ग्यासमा काम गर्नुपर्छ होइन, त्यही भएर अलिकति ठिकै छ भन्ने टाइपले म यस्तो गरेँ है। ऊ बच्चा फेरि यहाँ पुगेछ हेर्नु, यसले के खोजिरहेको छ, घुस्रे अब यहाँ दाउराभित्र। ओइ भाग्यो। भ्लग बनाउने मान्छेको ताल यस्तो छ कि फेरि मेरो। अनि कामसाम सकेर आएँ म। अब रुम चाहिँ मेरो यहीँ हो, अघि तपाईँहरूलाई तलबाट देखाएको रुम चाहिँ यही हो। रुमको यो कुनाबाट देखाउँछु है म तपाईँहरूलाई, काम गर्ने ठाउँ कहाँ भनेपछि ठ्याक्कै यहाँ नजिकै छ क्या, ठ्याक्कै काम गर्ने ठाउँ। यो टाइल लगाएको घर यही हो क्या। यहाँनिर यो चाहिँ चिकनको दोकानमा हो, चिकन पाइन्छ। ऊ त्यो डिसम राखेको छ नि त्यहाँनिर, एक बेर अघि म भिडियो बनाइरहेको थिएँ, अनि ठ्याक्कै त्यहाँ हो होटल चाहिँ। ऊ त्यो लास्टको यता यस्तो देखेछ, त्यहाँनिर चोक छ, यो चोकैनिर। अनि त्यो भएर यति सजिलो हुन्छ नि त, त्यो भएर म यहाँ बसिरहेको छु। अनि अर्को कुरा चाहिँ के शान्त छ कि यहाँ यो एरिया चाहिँ होइन। अनि सानो बजार जस्तो सानो गाउँ, हाम्रो गाउँ जत्रो पनि छैन यहाँ। हाम्रै गाउँमा बरु, हाम्रै गाउँको चोकमा बरु धेरै दोकान छ नि, यहाँ चाहिँ छैन कि। चोकैमा चाहिँ एउटा होटल छ, अनि यहाँनिर एउटा बिल्डिङ छ, यो बिल्डिङको तल दोकानहरू छन् दुई चारवटा, त्यति हो। अनि यतातिर पनि हेर्नु तपाईँहरू, शान्त छ कि एकदम, न कोही नेपाली केटाहरू न कोही हिन्दी बोल्ने केटाहरू, कोही पनि छैन कि एरियामा। एउटा म छु, अनि एउटा चाहिँ यहाँ छ, यो यताको रुममा बस्छ अर्को हिन्दी बोल्ने केटा। यो चाहिँ अलग्गै काम गर्छ, यो के घर बनाउने हो कि मिस्त्रीको यस्तै केही काम गर्दो रहेछ हुन्छ। म चाहिँ त्यो होटलमा काम गर्छु। मेरो रुमदेखि अब उतापट्टिको रुम भनौँ न, त्यस्तो छ। अनि रुमहरू चाहिँ पुरा यस्तो, अब यहाँ अँध्यारो भइसक्यो, यहाँ केही पनि देखिँदैन अब भित्र त होइन, त्यहाँभित्र बसेको छु। अनि दिनकै अब यहाँदेखि डेली बिहान उठ, ड्युटी जाऊ, 11 बजे रेस्टमा आउने, फेरि 3 बजे जाने, फेरि साँझ 7 बजे आउने, बस त्यस्तै भइरहेको छ काम चाहिँ। अनि भ्लग गर्ने अब के गर्ने, कता गर्ने, त्यस्तो भइरहेको छ भ्लग चाहिँ। ल फेरि पनि म ल्याउने भ्लग बनाउने प्रयास गर्छु, हेर्दै गर्नु होला है त। ल अहिलेलाई चाहिँ हामी छुट्टिनुपर्छ। अनि नयाँ आउने साथीहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला है त। मायाले, मायासँग राम्रोसँग है।